ल ओ आमा हो, त्यसकी माकी कहाँ खाल्टो। मनिचुड दहको नाम बुद्ध सम्वत 2514 को समय खण्डदेखि चलेको मानिन्छ। आहाहा, क्या लचकदार बाटो हो यो, क्या लग्जरी बाटो हो यो, लग्जरी बाटो छ त यार। वाह, यहाँ चाहिँ यस्तो दामीसँग पुरै उ लगाएको छ है। वाह, आमाको फोटो खिच्ने स्टाइल चाहिँ खतरा रहेछ ल। उच्चारण अनुसार साकेत राज्यका राजा मणिचुडले आफ्नो शिरमा रहेको अद्भुत मणि क्रिस्टल पोखरीमा अर्पण गरे, जसबाट व्यापक महामारी तथा अकालको सामना हल भयो। यस बलिदानले उनको ज्यान लियो र पछि उनी ढुङ्गाको मूर्तिका रूपमा पुज्न थालिए है त गाइजहरू। ल गाइज, राइडर भएपछि यति चाहिँ भोग्नै पर्छ, त्यत्तिकै राइडर भइँदैन गाइज, यतिको दुःख चाहिँ भोग्नै पर्छ गाइज, नभए राइडर भइँदैन। मजाको शुद्ध पानी बगिरहेछ यहाँ चाहिँ। So hello everyone, welcome back to my YouTube channel guys. सबैजनालाई लाइक कमेन्ट सेयर, च्यानललाई सब्सक्राइब गरिदिनु होला। आज चाहिँ म कहाँ छु भन्दाखेरि यहाँ मनिचुड दहमा है त, एकदम ऐतिहासिक ठाउँ, इतिहास बोकेको ठाउँमा चाहिँ म आएको छु होइन। सो हेलो नमस्ते everyone, welcome back to my YouTube channel guys. सबैजनालाई लाइक कमेन्ट सेयर, च्यानललाई सब्सक्राइब गरिदिनु होला गाइजहरू। आज पनि न्यू डे न्यू भ्लगको साथमा तपाईँहरूमाझ उपस्थित भएको छु। आज चाहिँ कहाँ जाँदैछु भन्दाखेरि मनिचुड दह जाँदैछु होइन। कागेश्वरीसम्म चाहिँ बाटो राम्रो छ, अब माथि मनिचुड दह जाने बाटो चाहिँ खासै राम्रो छैन, पुरै अफरोड हो। हेरौँ के कस्तो हुन्छ। हामी चाहिँ दुईजना जाँदैछौँ, सम्धि र म। हाम्रो यात्रा चाहिँ मनिचुड दहसम्मको हुनेछ। हामी चाहिँ यता ऊबाट जाँदैछौँ। भ्लगको सुरुवात चाहिँ यहाँ नामग्याल बस पार्कबाट गरेँ। वर्कसपको कुरा के भयो त?
त्यो हुन्छ हुन्छ प्राइस भन्यो त्यसले।
प्राइस भने खाएन अझै? कस्तो बेच्ने रे अनि फेरि प्राइस पनि नभने त यार। हामी चाहिँ अब यता राइटबाट लाग्नुपर्ने हुन्छ, सिधै गयो भने सुन्दरी जल है त गाइजहरू। हामी चाहिँ यहाँबाट, अब यहाँबाट हामी राइट नै लाग्नुपर्ने हुन्छ। यहाँ पेट्रोल पम्प छ, यसरी चाहिँ हामी जानुपर्ने हुन्छ गाइजहरू।
बाटो कस्तो छ माथि?
माथि अफरोड हो। हामी चाहिँ यसरी जाँदै गएपछि अब यहाँबाट चाहिँ हामी लेफ्ट लाग्छौँ, फेरि हल्का राइट लाग्छौँ है त गाइजहरू। यसरी चाहिँ हामी जानुपर्ने हुन्छ मनिचुड दहको लागि। यो बाटोहरूको भ्लग अलरेडी मेरो उसमा छ, युट्युब च्यानलमा, पहिला पनि कागेश्वरीतिर गएको जाँदाखेरिको छ, त्यसमा हेर्न सक्नुहुन्छ गाइजहरू। कागेश्वरीसम्म त पहिला पनि गएको छु। अहिले चाहिँ मेन मेन पोइन्टहरूको मात्रै रिभ्यू दिएर
यहाँ ढलान गरेको छ।
यहाँनिर ढलान गरिसक्यो। अनि त्यसपछि मेन मेन पोइन्टहरू, मेन मेन लोकेसनहरूको चाहिँ म डिटेल दिएर अरूहरू चाहिँ स्किप गर्नेछु गाइजहरू। हामी चाहिँ गागल फेदी आइपुग्यो गाइज, गागल फेदी। हामी चाहिँ अब यताबाट लेफ्ट लाग्छौँ। हामी चाहिँ अब यहाँबाट फेरि लेफ्ट नै लाग्नुपर्ने हुन्छ गाइज। हामी चाहिँ अब यताबाट फेरि लेफ्ट लाग्छौँ गाइज। हाँ,
बाइक पुरानो भयो क्या?
बाइक पुरानो होइन, सम्धि गरौँ भयो जस्तो पहिला भन्दा नि। कति केजी बढ्यो?
खै
बढ्यो जस्तो तपाईँ यार, तान्नै गाह्रो मान्यो बाइकले अब। ल गाइज, यहाँबाट देखिने उपत्यकाको भ्यू गाइज कस्तो बवाल देखिन्छ ल, साह्रै दामी देखिन्छ यहाँबाट चाहिँ, पुरै भ्यू देखिन्छ। अब यो लेफ्ट साइडबाट यो गेटबाट गयो भने चाहिँ मन्दिरमा पुग्ने है गाइजहरू, कागेश्वरी धाम प्रवेशद्वार। यहाँको भिडियो नि अलरेडी मेरो च्यानलमा छ गाइजहरू, भिजिट गरेर हेर्नु होला। हामी चाहिँ सिधै माथि जान्छौँ, कागको स्ट्याचु भएको ठाउँबाट नि अझ कटेर माथितिर जान्छौँ हामी चाहिँ। आहा, यस्तै छ है बाटो चाहिँ। यता चाहिँ अफरोड छ गाइज, उता माथिदेखि चाहिँ फेरि पिच छ। यति एक टुक्रा चाहिँ पुरै ढुङ्गा मात्रै ओछ्याएको छ। आहाहा, क्या लचकदार बाटो हो यो, क्या लग्जरी बाटो हो यो, लग्जरी बाटो छ त यार। यहाँबाट पनि बाटो बनाउँदै रहेछ। ल बस्ने ठाउँ पनि टक्क बनाएछ। ल है गाइज, यहाँबाट हामी चाहिँ माथि उसमा पुगिन्छ, कागको स्ट्याचु भएको ठाउँमा, कागेश्वरी होइन। त्यहाँको भिडियो पनि अलरेडी मेरो भ्लगमा छ। हामी चाहिँ यहाँबाट सिधै माथि जान्छौँ मनिचुड दह। ए यो रिजर्भको होइन नि सम्झि, यहाँसम्म आउँछ भने त बस नि। हेर्ने गाइज भ्यू, आमामा काठमाडौँ त पुरै देख्छ कि यहाँबाट त है। हैट, उता थाङकोट साइडमा देख्दैन होला, खै देख्छ किन? काठमाडौँ भ्याली चाहिँ अल टोटल देखिन्छ जस्तो लाग्यो यहाँबाट। ल बाटो चाहिँ यस्तो छ है गाइजहरू, बाटो चाहिँ अलि मजाले बनाउनु पर्यो भन्ने हामीलाई लागिरहेछ। ल बाटो चाहिँ यस्तो हरामी छ है यता चाहिँ। आहा, बाइक चाहिँ सत्यनाशै हुन्छ नि यस्तो बाटोमा त। ल आमामा, के हो त्यो बस पनि यतै आउँदैछ त यार, त्यो बस त यतै आउँदैछ त, रिजर्भै हो क्यारे है, थाप ड्याम जान लाग्यो क्यारे त्यो बस। कति दामी ठाउँमा आइपुग्यो है हामी। यस्तो अब होइन मनिचुड दह होइन नि, थाप ड्याम अर्कै हो नि, थाप ड्याम त अझै पर मनिचुड दह भन्दा नि। अब हामी चाहिँ यताबाट राइट लाग्नुपर्ने हुन्छ। हाँ ल है गाइज, बाटो चाहिँ यस्तो छ, जङ्गलको बाटो, पुरै ढुङ्गै ढुङ्गा छ है गाइज। ओह है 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 है, बडा गाह्रो बाटो छ नि। झन् यो आजकल पानी परेर पुरै उ भयो क्या, बगर भइदियो क्या पानीले। हाँ अझै कुन ढाप ड्याम?
15 किलोमिटर त्यहाँबाट उता लेखेको देख्यो
ए ल गाइज, जङ्गलको बाटो पुरै ढुङ्गै ढुङ्गाको बाटो छ है। ल बाटो त यार के हो यस्तो, पुरै ढुङ्गाको बगर छ यार। हट, हातै दुख्ने गरी ढुङ्गाको बगर छ, ढुङ्गाको बगर बाहेक केही छैन यार। आमामामामामा, हट, आमामामामामामा, बाटो त पुरै खोलाको बगर जस्तो छ यार। ओइ मास्की दाल। ल गाइज, राइडर भएपछि यति चाहिँ भोग्नै पर्छ, त्यत्तिकै राइडर भइँदैन गाइज। यतिको दुःख चाहिँ भोग्नै पर्छ गाइज, नभए राइडर भइँदैन। ल पुरै एडभेन्चर राइड गरिँदैछौँ हामीले। यो साइडबाट जानुपर्ने हुन्छ। ल ओ आमा हो, त्यसकी माकी कहाँ खाल्टो ढुङ्गाले यार यता र उता पुऱ्याइदिँदो रहेछ यार। आमामामा हातै दुख्यो। नो हरन रे है, सायद ऊ जङ्गली जनावरहरू तर्सिन्छ भनेर होला नो हरन भनेको होइन। ओहो मैले नो हरन भनेको ठाउँमै झन् बजाइदिएर बिर्स्यो गाइज, मिस्टेक। नो हरन भनेर लेखाएको छ त्यहाँ। मैले यताबाट फेरि लुत्त बाइक आउला भनेर बजाएको हो खास। ल राइडर भएपछि यत्तिको चाहिँ हुनु पर्यो गाइज। अब यस्तो बाइकले डबल लोड यस्तो रोडमा चाहिँ कुदाउँदैछौँ गाइज। ओइ सम्धि नओर्लिनु, लडाउँदिनँ म। साला मोड पुगेन क्या लाइफमा पहिलोचोटि यस्तो बाटोमा आयो होला है, यस्तो बाइकमा। हातै दुख्यो यार। खै त आइपुग्दैन त, कति
15 किलो कहाँ त
टाढा हौ। मनिचुड दह त अलि नजिक छ। आमामामामामा ल यस्तो बाटो हिँड्नु पऱ्यो हा, पसिनै निस्क्यो नि बाइक चलाउँदा नि। अब लगभग हामी आइपुग्नु लाग्यो कि। ल यार यस्तो डेन्जर छ बाटो, खै त कहिले आइपुग्दैन त यार। मान्छे यहाँ पसिना पसिना भइसक्यो, हात पनि दुखिसक्यो, आइपुग्यो होइन। ए हातै दुख्यो यार। हा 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 हा।
यतिको हुनु पऱ्यो क्या,
यतिको भयो भने त सोलिडै सोलिड भइहाल्ने।
यतिको छ हाम्रो पहिले नहिँडेको कि।
अब चाहिँ आइपुग्यो हो कि जस्तो लाग्यो है हामी। मनिचुड दह चाहिँ यतैतिरबाट भर्याङ चढेर जानुपर्ने हो। ल राइडरले पनि दुःख चाहिँ पाउने रहेछ है गाइज, दुःख पाउँछ है राइडरले पनि दुःख चाहिँ। यस्तो यस्तो बाटो कुद्नु पऱ्यो हा, धन्न बाइकलाई साथ दिन्छ यार, कुद्छ जस। जङ्गलमा किराहरू कराएको हेर्न गाइजहरू, जङ्गलमा किराहरू कराइरहेको छ पुरै। ओइ कहाँ छु यो भ्लाट्ट, आइपुग्दैन त यार, निकै टाढो पो रहेछ त। के हो मनिचुड दह आइपुग्दैन त। यतिको भयो भने त दामी भयो नि होइन। यता त ठिक छ नि बाटो, अघिको त यार डेन्जर हरामी बाटो। यतिको त अक्खा हो नि। अब चाहिँ आइपुग्नु लाग्यो कि। यस्तो बाइकले दुईजना डबल लोड गरिएको छ। ल कति छोको यार, फ्ल्याट फ्ल्याट। आमामामामामा अब चाहिँ आइपुगेको छ गाइज। ल मणिचुड पोस्ट साँखु।
के हो?
ल मणिचुड दह लोहर लिनु यहीँ हो। आमामा फाइनली गाइज यस्तो कष्ट दुःखपछि फाइनली हामी यहाँ आइपुग्यो है मणिचुड दह। यो माटोलाई मास्क पनि फालिदिनु पऱ्यो। ओहो ब्याट्री त 9% भइसकेको छ। ल गाइज फाइनली हामी मणिचुड दह आइपुग्यो। गाह्रो मुस्किल गरी गरी अब हामी भर्याङ चढेर जानुपर्ने हुन्छ। जाउँ माथि नै, कहाँ तल हुन, मणिचुड टेम्पल माथि। ल अब हाइकिङ गरेर माथि जानुपर्ने हुन्छ। फाइनली हामी मणिचुड दह आइपुग्यो एकदम कष्ट दुःख गरेर। अनि यो मणिचुड दहको हिस्टोरी चाहिँ कस्तो भने यहाँको मणिचुड राजाले चाहिँ आफ्नो शिर काटेर अनि शिरमा रहेको मणिलाई चाहिँ दहमा अर्पण गर्नुभएको अरे होइन। अनि त्यो भएर चाहिँ अनिकाल के के यो ऊ हुन्छ नि चाहिँ त्योहरू चाहिँ अनि अन्त्य भएको अरे भन्छ होइन। मसँग मैले रिसर्च गरेर राखेको छु। मणिचुड दह पानी पर्ला पर्ला जस्तो मौसम छ। ल भाइ, उत्तर पूर्वी भागमा शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जभित्र अवस्थित एक पवित्र पोखरी हो जुन धार्मिक, ऐतिहासिक र प्राकृतिक महत्त्वका लागि चर्चित छ। इतिहास। मणिचुड दहको नाम बुद्ध सम्वत 2514 को समय खण्डदेखि चलेको मानिन्छ। उच्चारण अनुसार साकेत राज्यका राजा मणिचुडले आफ्नो शिरमा रहेको अद्भुत मणि क्रिस्टल पोखरीमा अर्पण गरे, जसबाट व्यापक महामारी तथा अकालको सामना हल भयो। यस बलिदानले उनको ज्यान लियो र पछि उनी ढुङ्गाको मूर्तिका रूपमा पुज्न थालिए है त गाइजहरू। यहाँको इतिहास चाहिँ यस्तो छ है। त्यति बेलादेखि स्थानीय जनताले पोखरीलाई पवित्र मान्दै नुहाउँदै भए रोग र पापहरू शुद्ध हुने विश्वास राख्छन् है त गाइजहरू। यहाँको इतिहास चाहिँ यस्तो छ है। मेरो चाहिँ गोप्रोमा चाहिँ ब्याट्री लो भयो होइन गाइजहरू। अब म कन्टिन्यू मोबाइलबाट गर्छु है त गाइजहरू। पुरै हाइकिङ गरेर भर्याङको सिँढी चढेर चाहिँ हामी माथि मणिचुड दह जाँदैछौँ है त। ल है गाइज, एकैचोटि अब माथि कन्टिन्यू गरौँला है गाइज। गाइज यस्तो सुनसान जङ्गलमा चाहिँ हिँडिरहेको छौँ है त। यस्तो बवाल ठाउँमा हामी चाहिँ मणिचुड दह जानको लागि पुरै सिँढीको बाटो हाइकिङ गरिरहेको छ है त। हिँड्दैछौँ माथि मणिचुड दहसम्म। तर निकै नै लङ हुँदो रहेछ यार, निकै नै माथि हो क्या अरे। अनि बाइक हिँड्ने बाटो पनि लास्टै खराब छ है, गाह्रो छ आउनलाई चाहिँ। तर टिभीएस राइडरले यार दुई दुईजना डबल लोड यस्तो बाटोमा राइड गर्नु भनेको ठुलै कुरा हो यार। एडभेन्चर बाइक होइन, सायद लगभग हामी आइपुग्नु लाग्छ जस्तो छ। ल है त गाइजहरू, गाइज फाइनली हामी चाहिँ मणिचुड दह आइपुग्न लाग्यो।
मान्छे चाहिँ छ क्या अरे, अघि त्यो तल गाडी थियो नि, त्यो गाडीको ग्रुप होला सायद।
कुन जानुपर्छ पनि ड्याममा जानुपर्छ।
ल दह त अझै उता हो नि। ल वा, यहाँ चाहिँ यस्तो दामीसँग पुरै उ लगाएको छ है। बा,
मान्छे दहको डाँडा
आमाको फोटो खिच्ने स्टाइल चाहिँ खतरा रहेछ ल, सही लाग्यो।
डाँडा खतरा रहेछ।
ल भल छ है ठाउँ चाहिँ, बाटो राम्रो भए त है दामी हुन्थ्यो क्या अझ।
बाटो कता हो? उतै हो।
ऊ त्यहाँबाट
यो
ल
रहेछ।
यो चाहिँ ठ्याक्कै ऊ जस्तो जस्तो रहेछ क्या भुन्डोल उता फर्क। हजुर अब बर्खामा परिहाल्छ, टेन्सन छैन।
कता आउनुभएको?
ल अब चाहिँ हामी यहाँबाट नि मनिचुड दहतिर लाग्दैछौँ है गाइजहरू। मनिचुड दह साइड चाहिँ हामी जाँदैछौँ। ल भवाल कहाँ छौँ दह आइपुग्नु लाग्यो। कहाँ ठट कहाँ यो हुनु ठट सम्झेले अहिलेसम्म देखाएको छैन रहेछ। यस्तो दहलाई पनि मान्छेले अनि आउँछ त
भगवान्को यस्तो डाँडामा पनि पानी पोखरी
यो। ल यस्तो दामी छ, सङ्लो पानी है, माछा पनि होला यार यहाँ।
मासु त हुँदैन कि लेकमा मासु हुँदैन चिसोमा
असला हुन्छ नि त, असला, आहा असला त झन् टेस्ट हुन्छ नि।
कति डराएको दिदी डराएको छ। एउटा बाजी रहेछ सेक्रेटरी हामी आउने मात्रै
ल अब चाहिँ हामी
मान्छे
पुरै जङ्गल छ है, दामी जङ्गल।
ड्याममा जानुपर्छ नि, ड्याममा जानुपर्छ। ड्याममा चाहिँ ड्याम त ठुलो छ नि,
ड्याम ठुलो छ।
ड्याम त भयङ्कर ठुलो छ नि, त्यो बिचमा ड्याम त। ल हे ल पानी चिसो पानी खलप गर्नु हेर आमा है हुन्छ।
ल मजाको शुद्ध पानी बगिरहेछ यहाँ चाहिँ। ल गाइज बवाल पानी मस्त बगिरहेछ। अब फाइनली हामी मनिचुड दह आइपुग्नु लाग्यो गाइज। ल है गाइज, मनिचुड दह चाहिँ यहाँ हो है गाइजहरू। ल ल ल बब्बाल छ। ल यहाँको इतिहासको विषयमा त मैले तपाईँहरूलाई भनि पनि सकेको छु। ल यति बवाल दामी ठाउँ छ। ल है गाइज, ल आहाहा, ल है गाइज, यो चाहिँ ल मनिचुड राजाको मूर्ति चाहिँ यहाँ रहेको छ होइन। यो चाहिँ टाउको किन नभएको भन्दाखेरि टाउकोलाई चाहिँ काटिएर टाउकोभित्रको मणिलाई चाहिँ निकालेर यो दहमा अर्पण गरेपछि चाहिँ ऊ चाहिँ ठिक भएको अरे होइन। महाकाल र ऊहरू चाहिँ ठिक भएको मानिन्छ है त गाइजहरू। पहिलाको इतिहास है त गाइज। पानीमा पुरै ऊ देखिन्छ यो ऊहरू है। ल बवाल है बवाल।
मनिचुड दह। आमा, मैले त यहाँबाट नाग्न सक्दैन नि, प्यान्ट मेरो छ। ल है गाइज, फाइनली मनिचुड दह पनि आइपुग्यो। धेरै पछि आउने भन्दा भन्दा फाइनली मनिचुड दह आइपुग्यो गाइज। ल हेर्नु, यस्तो बवाल ठाउँ छ। यहाँबाट चाहिँ पानी गइरहेको छ यहाँबाट है। ओभर भयो भने यहाँबाट जाने हो, यहाँबाट चाहिँ पानी जाने रहेछ है त। ल ल ल, यहाँ चाहिँ शिवको लिङ्ग पनि रहेको छ। त्यहाँ चाहिँ महादेव पार्वती रहेछ सायद, होइन? हो। ल पानी चाहिँ सिमसिम पर्न थाल्यो गाइज। ल यो चाहिँ अलिक के हो यो पार्टी। ल केही छैन, पानी पऱ्यो भने नि यहाँ बस्न मिल्ने रहेछ। ल गाइजहरू, उ त्यहाँ पनि राम्रो छन्, राम्रो छ त्यहाँ बस्नलाई झन्। ल है त गाइज, ठाउँ कस्तो लाग्यो कृपया कमेन्टमा कमेन्ट गरिदिनु होला। के कस्तो लाग्यो मेरो भ्लग, मेरो भिडियोलाई, भिडियो के कस्तो लाग्यो कृपया लाइक कमेन्ट सेयर गरिदिनु होला। यस्तै यस्तै ऐतिहासिक ठाउँ र रमणीय ठाउँहरूको भ्रमण म गर्नेछु र हजुरहरूलाई पनि गराउनेछु। सबैजनाले लाइक कमेन्ट सेयर च्यानललाई सब्सक्राइब गरिदिनु होला। के कस्तो लाग्यो मेरो भ्लग, अझै के कस्तो गर्नु पर्यो तपाईँहरूले सल्लाह सुझाव दिनुहोला कमेन्ट मार्फत। माछा पनि रहेछ त्यहाँ बिचमा, सल्लाह सुझाव पनि दिनुहोला गाइजहरू सबैजनाले है त गाइजहरू। बाई। ल गाइज, आज चाहिँ म यहाँ मनिचुड दहमा आइपुग्यो गाइजहरू। घुम्दै फिर्दै होइन, यहाँको इतिहासको बारेमा अलिकति तपाईँहरूलाई बताएँ, यहाँको इतिहासको विषयमा। सबैजना लाइक कमेन्ट सेयर च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै रमणीय ऐतिहासिक राम्रो ठाउँहरूको भ्रमण गर्नेछु, घुम्नेछु, हिँड्नेछु, तपाईँहरूलाई भ्रमण गराउनेछु, देखाउनेछु है त गाइजहरू। सबैजनाले लाइक कमेन्ट सेयर च्यानललाई सब्सक्राइब गरिदिनु होला। के कस्तो अझै के कस्तो चाहिँ मैले भिडियो भ्लगमा कस्तो के सुधार गर्नु पर्यो कृपया तपाईँहरूले सल्लाह सुझाव दिनुहोला कमेन्ट मार्फत है त गाइजहरू। बाई गाइजहरू, बाई। आजलाई यति नै, फेरि नेक्स्ट टाइम नेक्स्ट लोकेसनमा भेट्ने बाचासहित तपाईँहरूमा आजलाई बिदा हुन्छु। ल है त बाई गाइज, बाई।